प्रदेश खारेज गर्नुपर्छ। प्रदेशले दियो के नेपाली जनतालाई? एउटा प्रदेश चाहिँ 8वटा जिल्लामा 20वटा मन्त्री। तपाईँहरूले बुझेर कुरा गर्नुहुन्छ, नबुझेर कुरा गर्नुहुन्छ। 2 खरबमा बढी तपाईँ चाहिँ प्रदेशको खर्च, प्रदेशले नेपाली जनताले दिएको के हो? कल कारखाना खोल्यो, उद्योग धन्दा खोल्यो, शिक्षामा सहुलियत दियो, अनि राष्ट्रियताको त्यसले रक्षा गर्यो? गरेन। त्यसै राजनीति थिएन। उनले एउटा कार्यक्रममा के भनेका छन् भने राष्ट्र बन्नको लागि तिनवटा पक्ष जिम्मेवार हुन्छ। एउटा त राजनीतिक नेता जिम्मेवार हुन्छन् राष्ट्र बन्नको लागि, दोस्रो तपाईँ चाहिँ राष्ट्रलाई चाहिँ सही बाटो देखाउने, जनतालाई सही बाटो देखाउनेमा चाहिँ मिडियाकर्मीको पनि महत्त्वपूर्ण हात हुन्छ। र तेस्रो पक्ष हो तपाईँ चाहिँ मुलुकलाई सही चाहिँ स्थिति चाहिँ सिर्जना गर्नेमा स्वयं जनता। यी तीन थरी भए, यी तीन थरीको चाहिँ चेतना भयो राम्रो भने मात्रै कुनै मुलुकको विकास हुन्छ। होइन भने राजनेता मात्रै खराब, राजनेता मात्रै असल, मिडियामा काम गर्नेहरू मात्रै असल, तिनी मात्रै खराब, जनता मात्रै खराब भन्ने कुरा हुँदैन। यो सहकारीको बारेमा मलाई त्यति बेला थाहा हो जति बेला मलाई सहकारी चाहिँ प्रधानमन्त्री बनाइयो। यो सहकारीको लथालिङ्ग तपाईँ चाहिँ एउटा व्यक्तिले हो, सत्तामा शक्तिमा बस्नेहरूले सहकारीका ठगहरूलाई संरक्षण गरिरहेको छ। मलाई 3 चोटि लगे प्रधानमन्त्री आएको छ सहकारीका ठगहरू। मैले नाम नलिउती लाने मान्छेलाई के भने भने चित्रबहादुरजीलाई सहकारीको सिद्धान्त बुझाउनै सकिएन प्रधानमन्त्रीज्यू, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो संसद, त्यो त्यति बेला क्याबिनेटमा 3 चोटि लगेर उभ्याए। हो रहेछ के भन्यो भन्दाखेरि सहकारीको साधारण सभा हुँदाखेरि सहकारी मन्त्री त्यही छ काठमाडौँ, मैले नमानेपछि सहकारी दर्ता गर्दै सहकारी मन्त्रालयकै कर्मचारीले लाखौँ रुपियाँ खान्छन् घुस। त्यहाँ त्यो सहकारी, त्यहाँ चाहिँ सहकारी मन्त्रालयमा दर्ता नगरेसम्म त्यो सहकारी वैधानिक हुन्, कर्मचारीले खान्छन्। त्यसपछि त्यहाँ तिनीहरू बलियो भए अनि उनीहरूले चाहिँ प्रधानमन्त्री थप्छन्, गृहमन्त्री थप्छन्, अरू अरू चाहिँ सत्तामा बसेकोलाई थप्छन् र तिनीका आडमा लुट गर्छन्। अहिले सबैको ध्यान रवि लामिछानेमाथि गएको छ, अरू पार्टीमा छैन के? किनभने रवि लामिछाने बारेमा त मैले 79मा उनी चितवन उम्मेदवार हुँदै यो मान्छे ठिक छैन, यो उम्मेदवार हुन्न भनेपछि भने त्यहाँका जनताले हामी त उसलाई भगवान ठानेका छौँ, उसलाई भगवान, देशको मान्छेलाई भगवान, जसको अमेरिकन नागरिकता छ त्यही अमेरिकन नागरिक बोकेका बेला होइन निर्वाचन आयोगले सांसद बनाएको। अमेरिकन नागरिकबाट सांसद भएको बेला चाहिँ ओली र प्रचण्डजीले होइन प्रधानमन्त्री बनाएको। विदेशी बोकेकालाई चाहिँ सांसद बनाउने, अनि त्यसलाई एकचोटि होइन दुईचोटि मन्त्री गराउने, अनि त्यो मन्त्री भइसक्यो त्यसलाई मुद्दा लगाइसक्यो भनेको चाहिँ 20 21 20जना सांसद दुगुरीको बाटो बाटो लगाएर के हो त्यो? हाम्रो नेतालाई फसाइयो, पाइन्थ्यो फसाउन। रविले त्यो ठगी नगरे भए, त्यो बदमासी नगरे भए एमाले काङ्ग्रेसले फसाउन सक्छन्, राष्ट्रिय जनमोर्चाले फसाउन सक्छ। ल हेर्नु, त्यही पनि जनताको ठुलो हुल किन यसो गरिरहेको छ भने यी सत्ताधारीहरूको रिस यिनले खाँदा केही नहुने, रविले खाएर के भएछ खाऊ, त्यो हो नि जनताको मन साहेको ल हेर्नु रिसले। तर त्यो प्रवृत्ति पनि राम्रो होइन। प्रवृत्ति के हुनुपर्छ भने जसले चाहिँ बदमासी गरेका छन्, नेपाली जनताको खुन पसिनामा पौडी खेलेका छन्, तिनलाई कसैलाई छाड्नु बनाउनुको लागि चाहिँ तिनटै पक्ष उत्तिकै सजग हुन्छ। सजग हुनेको मतलब के हो भने अहिले नेपालको स्थिति त साथीहरूले यहाँ कुरा गरिहाल्नुभयो होइन, के छ, किन यस्तो छ कि यी राजनीति गर्ने नेताहरूले मात्रै देशको यो दुर्दशा गराएको हो त, अरू जनता त्यसमा सहभागी छैन। मैले राजनेताहरूले राम्रो गरेका छन्, मैले राम्रो गरेको छु मैले भने होइन है। यो तिनै थरीको चाहिँ कमजोरीको कारणले मुलुकको यो बेहाल भयो।
सर्वप्रथम त राजनेताहरू नै। राजनीतिलाई अहिले के गराए मान्छेहरूले? कमाउने भाँडो। सबभन्दा धेरै चाहिँ भ्रष्टाचारी कहाँ खोज्नु त राजनीति पार्टीभित्र। ल भन्नु न। त्यसो हुनाले मुख्य जिम्मेवार त तपाईँ चाहिँ मुलुकलाई चाहिँ अगाडि लैजाने, मुलुकको नेतृत्व गर्ने चाहिँ राजनीति गर्ने मान्छेहरू त्यो। त्यसपछि त्यहाँ समाजमा घट्ने राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई ठिक किसिमले जनतालाई चाहिँ त्यो सञ्चार गर्ने, जनतालाई एजुकेट गर्ने, जनतालाई शिक्षित पार्ने त्यो काम कसको? मिडियाकर्मीको हो। हेर्नुहोस् है, त्यसपछि चाहिँ यो मुलुक कता जान्छ, के भइरहेछ भनेर भन्ने चाहिँ अर्को के हो भने जनताहरू हुनुहुन्छ। यी तिनटा पक्षमै जागरण नआइकन मुलुक बन्दैन। तपाईँले जुन मुलुक आज विकास भएको छ तिनको इतिहास हेर्नुहोस् त, हाम्रो जस्तै अनेक हन्डर खाएर ठक्कर खाएर तपाईँ चाहिँ आज ती विकसित मुलुक भएको हो। अहिले यो मुलुकमा यहाँ कुरा आइहाल्यो, नयाँ पिँढी त यहाँ बस्दैन भन्ने। ल हेर्नुहोस्, अहिले हाम्रो काम के छ? बच्चा बच्ची हुन्छ, उसलाई 2 क्लासदेखि 5 किलो झोला बोकाएर हामीले बोर्डिङमा गइरहेको छौँ। बिहान 5 बजीदेखि गराउँछौँ यहाँ नानी। ऊ जब पास हुन्छ 12 कक्षा, उसको त्यो पढाइ जतिलै उसलाई चाहिँ केही सिकाएको हुन्छ शैक्षिक माफियाहरूले भन्दा चाहिँ यहाँ केही हुन्न, नेपालमा केही नहुने। ल हेर्नुहोस् त, यो कसरी देशको अधोगति भइरहेको छ। यो अधोगति बनाउनमा मुख्य कुरा त तपाईँ चाहिँ राजनीतिक कर्मी नै हुन्। अनि जनता पनि चोखा छन्, त्यसमा दोष छैन, मिडियाकर्मी पनि चोखा छन् भन्ने कुरै होइन। हेर्नुहोस्, त्यो जुन चाहिँ राजनीतिक कर्मीहरूले गर्नु नगर्नु गरिरहेका छन्, बदमासी गरिरहेका छन्, त्यसमा हामीले जनताले पनि मिडियाले पनि तपाईँ चाहिँ स्पष्टताका साथ आवाज उठाउनुपर्छ। ल भन्नु न, विगतमा पञ्चायत ढल्दा, राजतन्त्र ढल्दा हामी सबै पार्टीका नेताहरू, मिडियाकर्मीहरू र स्वयं जनताहरू एक ढिक्का नभएको भए पञ्चायत जान्थ्यो, राजतन्त्र जान्थ्यो भन्नुहोस् त। अनि जनताले समेत साथ दिए, हामीले त्यस्तो गऱ्यौँ। विगतमा तपाईँ चाहिँ राजासित लड्दा, पञ्चायतसँग लड्दा राजनेताहरूले ठुलो त्याग तपस्या देखाए। गयो पञ्चायत गयो, राजतन्त्र गयो। अहिलेका राजनीतिक कर्मीहरूको तपाईँ चाहिँ कुरै फाटोस्, तपाईँले चित्त फाट्नु परेन। के छ हकिकत भन्नुहोस् त? जनताले के भन्छन् अहिले? केसी भनेका छन्। ल भन्नु त, नयाँ पिँढी 2500 चाहिँ दैनिक रूपमा चाहिँ भागिरहेछ। नयाँ पिँढीलाई उनका दिमागमा के शैक्षिक क्षेत्रमा चाहिँ के बनाइएछ भनेर भन्दाखेरि यहाँ केही हुन्न, नेपालमा केही हुन्न भनेपछि तपाईँ चाहिँ सक्ने अमेरिका जाने, युरोप जाने, अस्ट्रेलिया जाने, नसक्ने अरबको खाडीमा जाने। यो सुनियोजित किसिमले तपाईँ चाहिँ यहीँकै चाहिँ मान्छे, नेपालकै मान्छेहरूले विदेशीहरूको सुनियोजित प्रक्रियाबाट मुलुकलाई यस खालको अँध्यारो बाटो, अँध्यारो सुरुङतिर लैराखेका छौँ हामीले, अँध्यारो सुरुङतिर गइराखेका छ। त्यस कारणले मैले नयाँ पिँढीलाई के भन्छु भनेर भन्दाखेरि यो मुलुक छोडेर भाग्नु चाहिँ विकल्प हो। ल भन्नुहोस्, म आफै पनि विद्यार्थी आन्दोलनमा चाहिँ विद्यार्थी हुँदाखेरि म त लडे हो त। ल भन्नु, त्यति बेलाको नयाँ पिँढी सबै चाहिँ विदेश भागे भए चाहिँ पञ्चायत कसले फाल्थ्यो, राजतन्त्र कसले ढाल्थ्यो भन्नुहोस् त? सब अहिले जस्तो लर्को लाएर भागेको भए के हुन्थ्यो? त्यस कारणले भाग्नु समस्याको समाधान होइन र तिनलाई भाग्न नदिने वातावरण बनाउने मुख्य जिम्मेवार राजनीतिक पार्टीकै हुन्छ। अहिले राजनेताहरू तपाईँ चाहिँ सडकमा निक्लँदा, कार्यक्रममा जाँदाखेरि हुन त प्रतिगामीको पनि ठुलो चाहिँ ऊ छ, हात छ, तर स्वयं जनता समेत तपाईँ चाहिँ आक्रोशित छन् कि यो स्थिति ल्याउनमा तपाईँ चाहिँ राजनेताहरू यो यी सबैसँग सङ्गत गरेको छु। कृष्णप्रसाद भट्टराईदेखि लिएर गिरिजादेखि लिएर तपाईँ चाहिँ अहिलेको चाहिँ ओलीजी, प्रचण्डजी लगायत उहाँहरूको सबैको चाहिँ मैले देखेको छु हकिकत। राजनीति त के हो भन्नुहुन्छ भने राजनीति गर्ने भने कमाउनु, आफूले कमाउने त्यस्तो हो। त्यस्तो देख्छौँ हामीले। जब सत्तामा शक्तिमा बस्ने उसले आफूले कमाउन जोड गर्छ भने त अहिलेको झगडा के हो?
ठुलो पार्टीको झगडा के हो भन्नुहुन्छ? सत्ता शक्तिमा गएर कमाउन पाइने। अब तपाईँले सुन्नुभयो होला नि, स्विजरल्यान्ड ब्याङ्कमा तपाईँ चाहिँ पाकिस्तान, श्रीलङ्का, अफगानिस्तानभन्दा नेपालका शासकहरू, प्रशासकहरू, नेताहरू पैसा धेरै छ अरे स्विजरल्यान्ड ब्याङ्क। यस्तो कुरा गर्नु पर्दाखेरि कति चाहिँ एउटा दुःख लाग्छ। त्यसो हुनाले अब अहिलेको जुन प्रतिकूल स्थिति छ, पत्रकार साथीहरू, राजनेताहरू, नयाँ पिँढीहरू, पुरानो पिँढीहरू सबै मिलेर ल्याएको हो नि यो लोकतन्त्र, यो गणतन्त्र। 79को तपाईँ चाहिँ संसदको पहिलो बैठकमा मैले भनेको थिएँ, पुस 25 गते पहिलो बैठक बसेको थियो सदनमा, मैले भनेको थिएँ रोस्ट्रमबाट, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउनलाई प्रतिगामीहरूले जतिले पनि कोसिस गरिरहेका छन्, तिनीहरूबाट त खतरा छँदैछ। र तपाईँहरू जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि जेल नेल जानुभयो, विदेश बस्नुभयो, कठिनाइ भोग्नुभयो, स्वयं तपाईँहरूबाटै बढी खतरा भयो भनेर उहाँहरूलाई अगाडि औँलो देखाएर मैले भने होला, उहाँहरूलाई अगाडि राखेरै मैले भने हो। त्यो कुरा तपाईँ अहिले झन् झन् तपाईँ चाहिँ जोरदार रूपले अगाडि गइरहेको छ। शैक्षिक माफियाहरू काम के हो? शैक्षिक माफियाहरूको विभिन्न युनिभर्सिटी, विभिन्न संस्था, शिक्षण संस्था सारा दिनको काम के हो भन्दाखेरि चाहिँ हामीले 12 क्लाससम्म पढाइदिने, उनीहरूलाई अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी शिक्षाएर, अनि शैक्षिक माफियाहरूले लगातार प्रचार गरिरहेका छन् अमेरिका जाने कि युरोप जाने कि अस्ट्रेलिया जाने, यसो गरेर देश बेचिन्न। त्यसो भएको हुनाले मैले पत्रकार साथीहरूलाई, पार्टीका साथीहरूलाई सबैलाई म के सुझाव दिन्छु भनेर भन्दाखेरि, राजनीति गर्ने भनेको, पत्रकारिता गर्ने भनेको आफू निजी बन्न खोज्दा कार्य नै यो हो परिणाम। ल भन्नुहोस्, अब अहिले पनि सबभन्दा भ्रष्टाचारका धेरै मुद्दा चाहिँ कसलाई लाग्छ भन्नुहोस् त? त्यो सरकारी कर्मचारीले अस्ति भने, प्रधानमन्त्रीको उपस्थितिमा कर्मचारीले के भने, हामीले काम नगरौँ तपाईँहरूले अरायो भने तपाईँहरूले हामीलाई सिद्ध्याउनुहुन्छ, गरौँ भने अख्तियारले खतम पार्छ, हामीलाई अप्ठ्यारो स्थिति छ भनेर कर्मचारीले भने त प्रधानमन्त्री अगाडि सिधै। म आफै पनि उप प्रधानमन्त्री भएर बसेको हो त सरकारमा, देखेँ नि त मैले। यो अहिलेको जुन सहकारीको चाहिँ लथालिङ्ग हिनामिना छ नि, यो सत्तामा शक्तिमा बस्नुको आँट नभइकन यत्रो नेपाली जनताको पसिनो कसरी लुट्न सक्छ? सक्छ लुट्न भन्नुहोस् त? एउटा नेपाल छोडेर विदेशमा गएर आएको विदेशको नागरिकता भएको मान्छेलाई चाहिँ उप प्रधानमन्त्री सांसद बनाएन यहीँकै नेताहरूले, यहाँको संस्थाले। हेर्नुहोस् उसको बारेमा चाहिँ जनमत अहिले के भएको यो मुलुक? त्यसो हुनाले मैले त पोहोर गएको चैत 6 गते भने त सरकार प्रमुखले चाहिँ सफाइ दिने संसदमा, प्रहरीको प्रमुखले सफाइ दिने संसदमा, न्यायाधिवक्ताले सफाइ दिने, उहाँ ल हेर्नुहोस् त, गल्ती कमजोरी गर्छ पनि मान्छेले त्यस्तो सफाइ दिने भएपछि त्यो गल्ती गर्ने अपराध गर्नेको मन कति बढ्छ, मनोबल भन्नुहुन्छ। अनि हामी जान अन्जानमा तिनै बदमासी गर्ने, तिनै झुटो कुरा गर्ने, तिनै जनतालाई तपाईँ चाहिँ उनीहरूबाट अँधेरामा लैजान प्रयत्न गरिराखेका मान्छेहरूलाई हामी जान अन्जान तपाईँ उनीहरूकै पछि छौँ नि। त्यसरी बिग्रिएको छ त मुलुक त। त्यसो भएको हुनाले मैले साथीहरूलाई के सुझाव दिन्छु भनेर भन्दाखेरि, जुन कुरा चाहिँ गलत भइरहेको छ, जस्तो यहाँ सङ्घीयता कुरा आयो, सङ्घीयता राष्ट्रिय जनमोर्चाले आजभरि गरेको कुरा हो। तपाईँहरू यहाँ कसैले मलाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ यो मुलुकले सङ्घीयता धान्छ? सङ्घीयताकै आवरणमा तपाईँ चाहिँ कस्ता कस्ता मान्छे चाहिँ पटक पटक मन्त्री भयो भन्नुहोस् त, बनाए। प्रदेशमा हुने खर्चले तपाईँ चाहिँ देशको के हुन्थ्यो स्थिति? त्यो सङ्घीयता बोक्नेहरूसित छुटी म त सङ्गठन तपाईँहरूभन्दा सुरुदेखि नै। उनीहरूले अहिले मलाई एक्लै भेट्दा त भनिहाल्छन्, ओहो दाइ यो त राष्ट्र थाम्न सक्दैन, हाम्रा नेताहरूले पद पाउनुको लागि हुन्छ भने यो त शक्ति राष्ट्रले बोकाएको हो नि, म त सँगै छु, दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चा छ नि। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले अहिले देशव्यापी रूपमा कसले जाति मान्छ कसले जाति मान्दैन भने प्रदेश खारेज नगरे सङ्घीयताकै कारणले यो देश बर्बाद हुन्छ। यो संविधान आउनुभन्दा पहिले, सङ्घीयता देशमा लागू हुनुभन्दा पहिले यति ठुलो खर्च थियो, यति ठुलो पैमानामा नेपाली चाहिँ भाग्थे विदेश भाग्ने मात्रै होइन, उतै गएर बस्ने तपाईँ चाहिँ अस्ट्रेलिया गएर, अमेरिका गएर, तपाईँ युरोपतिर गएर आउँछन् यहाँ फर्केर। तपाईँलाई यस्तो कुरा गर्छु, मेरो राजनीति तपाईँको चाहिँ वनको रक्षा गर्ने उबाट अभियानबाट सुरु भयो। त्यहाँका जिम्मार मुखिया ठुलो ठालु जहिले वन बेच्ने, रुख बेच्ने, जनतालाई चाहिँ केही काट्नु गयो भने त्यसलाई सजाय दिने, त्यो भएर मेरो राजनीति वनको रक्षा गर्ने अभियानहरू सुरु भएको। मेरै भाइ 45-46 वर्षदेखि त्यो वन समितिको अध्यक्ष छ। अस्ति आएको थिएँ यहाँ, हाम्रो वन के छ भाइ भनेर सोधेँ मैले। अहिले त कैयौँ समय भयो, असौदिए गते वन फुकाउँथ्यौँ, सयौँ मान्छे वनमा जान्थे घाँस दाउरा ल्याउन। अहिले त दाइ वन फुकाउन नि पर्दैन, थुन्न नि पर्दैन। ल हेर्नुहोस् त के भयो देश। किनभने वन जाने नि कोही छैन, गाउँमै मान्छे कोही छैन। ल भन्नुहोस् त, यस्तो नि हो। अब त हरेक घर घर बुढाबुढी, यहाँ अर्घाखाँचीको एउटा चाहिँ नानीले गीत गाउँछ नि, के हुन्छ के हुन्छ, एक्लै बस्छु कोही आउनु मन हुन्छ। नेपालका बुढाबुढीको के छ हालत भन्नुहोस् त। अनि चाहिँ नेपाललाई एकात्मक प्रणालीमा लैजाने कि सङ्घात्मक प्रणालीमा लैजाने भन्ने कुरा संविधान सभाको चुनाव नहुँदै शक्ति राष्ट्रले तपाईँ चाहिँ अन्तरिम संविधानमा 46-47 सालको संविधान चाहिँ हटेपछि राखे त्यहाँ नेपाललाई सङ्घीय प्रणालीमा लाने, नेपाललाई एक मधेस एक प्रदेश बनाउने भन्नुहोस् त, नेपालमा जातीय राज्य ल्याउने। त्यो नेपाली जनताको लडाइँले गर्दाखेरि एक मधेस एक प्रदेश हुन सकेन, हिमाल पहाडबाट तराईलाई अलग गर्न सकेन। हेर्नुहोस् है, अनि साथसाथै त 14-15वटा जातीय राज्य पनि भएन। नेपालीको प्रगतिको लागि नै सङ्घीयता आएको हो भने यस्तो हविगत हुन्छ, यस्तो 10-8 वर्षमा यस्तो चाहिँ देशको यस्तो दुर्दशा हुन्छ। अनि राजनेताहरू काम के भन्नुहोस् त, जब ऊ सत्ताबाट बाहिर पर्छ ऊ धुमधाम क्रान्तिकारी हुन्छ। सुन्नुभएको छैन, सत्ताबाट बाहिर पर्ने क्रान्तिकारी ठुल्ठुला कुराहरू छन्। जब ऊ सत्तामा बस्छ तब चाहिँ नि आफ्नै कार्यकर्ताले भ्रष्टाचार गर्न हुन्न, लुट्न हुन्न, देश बेच्न हुन्न भन्न सक्दछ, ऊ आफू फसिसकेको छ नि। म त तपाईँको अहिले यिनी जो नेता छन्, तिलप्रसाद भट्टराई प्रधानमन्त्री सदनमै त थिए त, देखाएको छु नि सबैलाई।